नमस्कार। केही वर्ष अघिसम्म नेपाली सडकमा 6-7वटा ब्रान्डका गाडीको मात्रै दबदबा थियो। नेपालीहरू गाडी खरिद गर्न जाँदा आफ्नो बजेट अनुसार भारतीय, जापानी, कोरियन, जर्मन वा अमेरिकी ब्रान्डका गाडीमा चासो राख्थे। लामो समय नेपाली सडकमा Suzuki, Hyundai, Kia, Nissan, Toyota, Tata, Mahindra, Ford जस्ता ब्रान्डको वर्चस्व रह्यो। तर पछिल्ला केही वर्षयता अवस्था फेरिएको छ। सडकमा चल्ने गाडीका ब्रान्ड पनि फेरिएका छन्। अटोमोबाइल क्षेत्रमा नयाँ प्रविधिको विकास र सरकारी प्राथमिकताका कारण लिगेसी ब्रान्डलाई नयाँ ब्रान्डहरूले चुनौती दिइरहेका छन्। अटो मार्केट लिडर अथवा स्थापित पुराना ब्रान्डहरूलाई नयाँ कम्पनीले जितिसकेका छन्। गाडी खरिद गर्नेहरू अहिले ब्रान्ड मात्रै हेर्दैनन्, नयाँ प्रविधि र फिचरमा पनि उत्तिकै ध्यान दिन्छन्। आजको एनपी रिपोर्टमा हामी अटो बजारमा देखिएको परिवर्तन र उपभोक्ताको प्राथमिकताबारे चर्चा गर्नेछौँ। अहिले नेपालमा कस्ता ब्रान्डको वर्चस्व बढेको छ, कम्पनी नहेरी फिचर्स मात्रै हेर्दा पर्न सक्ने अप्ठ्यारा, बिक्रीपछिको सर्भिस, अटो बजारका विषयमा गाडी विक्रेताहरूको विश्लेषण समेटेका छौँ। सुरुमा नेपालको अटो बजार कस्तो र कत्रो छ भन्ने बारे बुझौँ। छिमेकी देशहरूको तुलनामा नेपालको अटो बजार एकदमै सानो छ। नेपालमा कुनै पनि गाडी बन्दैनन्, सबै बाहिरबाट आयात गर्नुपर्छ। अहिले दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारीका एसेम्बल प्लान्ट भने खुलेका छन्। चार पाङ्ग्रेमा हुन्डाईले मात्रै एसेम्बल प्लान्ट स्थापना गरेर बिक्री गरिरहेको छ। छिमेकी देशको तुलनामा नेपालको प्रति व्यक्ति आम्दानी कम तर गाडीमा कर बढी हुँदा उपभोक्ता धेरै बढ्न सकेका छैनन्। भारतमा 100 घरमध्ये करिब 8 घरमा गाडी गुड्ने गरेका छन्। चीनमा करिब 40% परिवारसँग निजी गाडी रहेका छन्। नेपालमा भने केवल 3.1% नेपाली परिवारसँग मात्रै निजी गाडी रहेका छन्। यो भनेको 100 घरमध्ये औसत 3 घर परिवार मात्रै कार चढ्छन्। यो तथ्याङ्क राष्ट्रिय जनगणना 2078 को हो। भन्सार विभागको पछिल्लो 3 वर्षको तथ्याङ्क केलाउँदा वार्षिक 16देखि 18 हजारसम्म गाडी भित्रिएका छन्। यसमा एम्बुलेन्स, शववाहन, हाइब्रिड गाडी, एसेम्बलका लागि ल्याउने सिकेडी सबै समावेश छन्। गत आर्थिक वर्ष 2082-83मा 16,583वटा गाडी भित्रिएका थिए। त्यसमध्ये 11,668वटा विद्युतीय सवारी साधन रहेका छन्। गत आर्थिक वर्षमा चीनबाट 7,648वटा विद्युतीय गाडी भित्रिएका छन्। यसै गरी आर्थिक वर्ष 2081-82मा 100भन्दा बढी 18,541वटा सवारी साधन भित्रिएका थिए। त्यसमध्ये 13,578वटा विद्युतीय कार छन्। त्यस वर्ष चीनबाट मात्रै 10,214वटा विद्युतीय गाडी भित्रिएका थिए। आर्थिक वर्ष 2080-81मा 15,929वटा प्यासेन्जर गाडी भित्रिएका थिए। उक्त वर्ष 11,701वटा विद्युतीय गाडी भित्रँदा चीनबाट 8,065वटा विद्युतीय गाडी भित्रिएका थिए। नेपालमा 100भन्दा बढी गाडी चीन र भारतबाट आयात हुने गरेका छन्। पेट्रोल र डिजेलका गाडी भारतबाट बढी आयात हुन्छन् भने इभी चीनबाट। जापान, जर्मन, कोरियन ब्रान्डका गाडी पनि भारतका उद्योगमा बनेर नेपाल ल्याइन्छन्। चिनिया ब्रान्डका गाडीहरू उत्तरी नाका हुँदै भित्रने गरेका छन्। गत आर्थिक वर्षमा चिनिया ब्रान्ड समेत भारत र थाइल्यान्डका प्लान्टमा बनेर नेपाल भित्रिएको देखिन्छ। गत आर्थिक वर्षको तथ्याङ्क हेर्दा नेपाली बजारका टप ब्रान्डहरूमा BYD, Tata, Hyundai, Suzuki, Dongfeng, Deepal, Jaecoo, iCar, Kia, MG, Mahindra रहेका छन्। BYDका अटो 2 र अटो 1 सबैभन्दा बढी आयात हुने मोडल देखिएका छन्।
शेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन। NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
विश्व बजारमा चिनिया गाडीको दबदबा बढेपछि नेपालका ठूला व्यापारिक घरानाहरू चिनिया ब्रान्ड भित्राउन प्रतिस्पर्धामा उत्रिएका छन्। Laxmi group, Chaudhary group, Vishal group, Sarada ग्रुपले धमाधम नयाँ चिनिया ब्रान्ड भित्राइरहेका छन्। चिनिया ब्रान्डको उपस्थिति बढ्दा भारतीय ब्रान्ड दबावमा परेका छन्। ग्राहक पनि लिगेसी बोकेका पुराना ब्रान्डको सट्टा नयाँ मोडलमा आकर्षित देखिएका छन्। भारतीय ब्रान्ड टाटाको नेपालका लागि आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङका प्रमुख कार्यकारी अधिकृत राजनबाबु श्रेष्ठ बजारमा धेरै प्रडक्ट हुँदा चुनौती थपिए पनि बिस्तारै ग्राहकले स्थापित ब्रान्ड नै खोज्ने विश्वास गर्छन्। बजारमा बिक्री भएका गाडीको पर्फर्मेन्स र बिक्रीपछिको सर्भिसका लागि स्थापित ब्रान्ड सबैभन्दा उपयुक्त हुने उनको दावी छ। श्रेष्ठ भन्छन्, तत्कालका लागि गाडी खरिदकर्ताहरूले फिचर्स हेरेर मात्रै छनौट गर्न थालेको देखिन्छ, तर ती फिचर्स नेपालको भौगोलिक अवस्था अनुसार कति प्रयोग हुन्छ हेरेको देखिँदैन। फेन्सी गाडीमा प्रयोग नहुने फिचर्सले खरिदकर्ताको लागत बढाएको छ। भोलि गाडी बिग्रिँदा खर्च झन बढ्छ, मर्मत गर्दा पनि धेरै अप्ठ्यारो परिस्थिति आउने देखिन्छ। गाडी किन्नेले यसरी विश्लेषण गरेको देखिँदैन। श्रेष्ठको विश्लेषणमा सबै व्यवसायी सहमत छैनन्। पारामाउन्ट मोटर्सका महाप्रबन्धक सुनिल छेत्री खरिदकर्ताको ध्यान ठूला ब्रान्डभन्दा प्रविधि र फिचर्सले तानेको बताउँछन्। उनका अनुसार केही वर्ष अघिसम्म भारतीय बजारमा बिक्री हुने बिग ब्रान्डका गाडीको नेपालमा बढी माग थियो। स्पेयर पार्ट्स लगायत सर्भिस सहज हुने विश्वास थियो। पछिल्ला वर्ष नेपाली ग्राहक आइस गाडीको सट्टा विद्युतीयमा सिफ्ट हुँदा खरिदकर्ताको ब्रान्ड परिवर्तन भएको हो। सरकारले विद्युतीय गाडीमा कम कर लगाउँदा उस्तै मूल्यमा धेरै फिचर्स भएका विद्युतीय गाडी ग्राहकको नजरमा परेको उनको बुझाइ छ। महाप्रबन्धक छेत्री केही वर्ष अघिसम्म चिनिया ब्रान्डहरूको नेपालमा उपस्थिति नभए पनि चीन लगायतका बजारमा BYD, MG, Changan, जिलेहरू स्थापित ब्रान्ड हुन्। सूचना प्रविधिको सहज पहुँच हुँदा ग्राहकले गाडीको बारेमा बुझेरै खरिद गर्ने महाप्रबन्धक छेत्री बताउँछन्। कम मूल्यमै बढी फिचर्सका गाडी पाउँदा ग्राहक स्वतः आकर्षित भएको उनको बुझाइ छ। नेपालका लागि हुन्डाई ब्रान्डको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टलका महाप्रबन्धक दीपक थपलिया नेपालमा गाडी विक्रेताको सङ्ख्या बढे पनि बजार नबढेको बताउँछन्। वार्षिक औसतमा 14-15 हजार गाडी बिक्री भए पनि विक्रेता 40देखि 50वटा पुगिसकेको उनको भनाइ छ। उनका अनुसार सरकारले विद्युतीय गाडीलाई प्रोत्साहन गर्ने नीति लिएअनुसार वार्षिक 12देखि 13 हजार इभी गाडी वितरण गरेका छन्। इभी गाडी विक्रेताको सङ्ख्या पनि करिब 40 पुगिसकेको छ। अधिकांश कम्पनीले वर्षमा 100वटा गाडी पनि बिक्री गर्न सकेका छैनन्। पेट्रोलियम पदार्थबाट चल्ने गाडीको बजार घटिरहेको छ। विद्युतीय गाडीको बजार स्थिर छ। कम्पनी नहेर्दा फस्ने डर। कतिपय ग्राहकले आफ्नो आम्दानी वा बचतको धेरै हिस्सा गाडी खरिदमा लगाएका हुन्छन्, तर सही ब्रान्ड र मोडल छनौट गर्न नसक्दा पछुताउन पनि गरेका छन्। केही ब्रान्ड त नेपालमा आएको केही समयमै बन्द भइसकेको अवस्था छ। ती कम्पनीको सेवा र स्पेयर पार्ट्स पाउन मुस्किल परिरहेको छ। कोरियन, जर्मनसँगै चिनिया ब्रान्ड समेत बिक्री गरिरहेका दीपक थपलिया अरू व्यवसाय चल्दैनन्, अटो बजारमा चाहिँ प्रवेश गर्ने बित्तिकै नाफा छ भन्ने मानसिकताका कारण पनि जस्तोसुकै ब्रान्ड भित्राउन थालेको बताउँछन्। पेट्रोलियम गाडीमा 240% सम्म कर हुँदा विद्युतीय गाडीमा 40% मात्रै छ। मैले पनि सजिलै गाडी बिक्री गर्न सक्छु भन्ने मानसिकता विक्रेतामा हाई भएको उनको बुझाइ छ। थपलिया भन्छन्, चाइनामा 100भन्दा बढी गाडीका ब्रान्ड छन्। जो पनि चाइना घुम्न गयो अनि एउटा ब्रान्ड बोकेर ल्याउने चलन देखियो। अटो व्यवसाय सजिलै गर्न सकिन्छ भन्ने भयो। नेपाल ल्याएर बिक्री त गर्ने हो भन्ने मानसिकता बढेको छ। नेपालको अटो बजार बिस्तारै फिल्टर हुने उनको अपेक्षा छ। गाडी आयात गर्न हतारिएकाहरूको लगानी डुब्ने र गाडी खरिद गरेका उपभोक्ता पनि मारमा पर्ने उनको बुझाइ छ। गाडी विक्रेताहरूको 5 दशक पुरानो संस्था नाडो अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष सुरेन्द्र कुमार उप्रेती सुरु सुरुमा ग्राहकले जस्तोसुकै ब्रान्ड आए पनि खरिद गरेको बताउँदै अहिले चिनिया कम्पनीका पनि राम्रा ब्रान्ड मात्रै खोज्न थालेको सुनाउँछन्। अध्यक्ष उप्रेतीका अनुसार अन्तर्राष्ट्रिय बजारमा नाम नचलेका ब्रान्ड पनि केही समयका लागि नेपालमा चर्चित बने, गाडी पनि बिक्री भए। ती अब बिस्तारै विस्थापित हुने चरणमा छन्। नचलेका ब्रान्डका गाडी केही समय नेपालीले अनुभव गरे पनि दीर्घकालीन रूपमा भारतका हुन् वा चीनका स्थापित ब्रान्ड नै खोज्ने उनको बुझाइ छ। विद्युतीय गाडीमा प्रयोग भएका प्रविधिमा चिनिया अब्बल छन्। इभी गाडीमा प्रयोग भएका ब्याट्री टेक्नोलोजी, आर्टिफिसियल इन्टेलिजेन्स लगायत प्रविधिमा चीनसँग अरू देशले प्रतिस्पर्धा गर्न सकेका छैनन्।
चिनिया बजारभित्रै उत्पादकहरूको प्रतिस्पर्धा बढेकाले ठूला ब्रान्ड मात्रै टिक्ने नाडा अध्यक्ष उप्रेतीको भनाइ छ। टाटाका विक्रेता राजनबाबु श्रेष्ठ जस्तोसुकै गाडी आयात रोक्न सरकारले मापदण्ड बनाउनु पर्ने बताउँछन्। साबिकको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यसका लागि निर्देशिकाको मस्यौदा बनाए पनि त्यसलाई व्यवहारिक बनाई पारित गर्न सकेको छैन। श्रेष्ठ भन्छन्, गाडी आयात सम्बन्धी मापदण्ड हुनुपर्छ भन्ने अटो व्यवसायीले माग गरेकै छन्। सरकारले पनि आवश्यकता महसुस गरेर एक चरणको काम गरेको हो। अब तत्कालै त्यसलाई अगाडि बढाउनु उपयुक्त हुन्छ।
Presented by Smart Wealth Pro, Stock Market Simplified.